अहिले हामीले भर्खरै पनि हामीले सुन्यौँ, अहिले नेपालको चाहिँ लोकप्रिय दैनिक कान्तिपुर दैनिकको त्यसको सञ्चालक होइन कैलाश सिरोहियालाई चाहिँ पक्राउ पुर्जी जारी भएको भन्ने हामीले कुरा सुन्यौँ। उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न, छानबिन होस्, सत्य तथ्य बाहिर आओस्, हामी त न्यायाधीश होइन, हामीलाई थाहा छैन। दोषी छ भने जोसुकैलाई कारवाही हुन्छ, छैन भने प्रतिशोध साधेर आफ्ना विरुद्धमा समाचार लेखेको अथवा गलत समाचारलाई बाहिर ल्याइदिएको चाहिँ आरोपमा प्रतिशोध साधेर बदला लिने हिसाबमा चाहिँ कसैलाई फसाउन खोजिन्छ भने त्यो एकदमै गलत कुरा हो, त्यसको हामी घोर भर्सना गर्छौँ। यहाँनिर म के प्रश्न गर्न चाहन्छु भने कैलाश सिरोहियालाई चाहिँ दोहोरो नागरिकता हो, दोहोरो नागरिकतामाथि शङ्का भएर चाहिँ कैलाश सिरोहियालाई चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्ने, अनि दोहोरो नागरिकता भएको रवि लामिछानेलाई चाहिँ पक्राउ पुर्जी जारी कहिले हुन्छ? दोहोरो श्रीमती भएको रवि लामिछानेमाथि दोहोरो श्रीमती भएको रवि लामिछानेमाथि कहिले तपाईँको पक्राउ पुर्जी जारी हुने हो? दोहोरो राहदानी भएको रवि लामिछानेमाथि कहिले हुने हो? दोहोरो चरित्र भएको रवि लामिछानेमाथि यो के अरे पक्राउ पुर्जी जारी हुन्छ हुँदैन? त्यसैले हाम्रो कुरा के हो भने दोषी छ भने मलाई पनि कारवाही गरौँ, केहीको जोसुकैलाई कारवाही गरौँ, यसमा हाम्रो आपत्ति छैन। तर चाहिँ प्रतिशोध साध्नको लागि, बदला लिनको लागि आफूलाई रिस उठेको भरमा, आफूलाई चित्त नबुझेको भरमा चाहिँ मिडियामाथि आक्रमण गर्ने, सञ्चार जगतमाथि आक्रमण गर्ने, सञ्चार जगतमा तपाईँको चाहिँ प्रतिबन्ध लाउन खोज्ने होइन, सञ्चारकर्मी साथीहरूको चाहिँ दोषी मान्छेलाई पनि नसामान्ने, यो खालको जुन प्रवृत्ति छ यसको पनि हामी घोर भर्सना गर्छौँ। यस्तो कस्तो पनि एउटा औँला चाहिँ तपाईँतिर तेर्साउँदाखेरि चारवटा फर्किया हुन्छन् भने जस्तो जुन एमाले जुन हामीलाई आरोप लगाइरहेको छ नि कांग्रेस पार्टी सत्ताभन्दा बाहिर, सत्ताभन्दा बाहिर गएर अत्तालिएको भनेको एमाले थियो कि अस्ति चाहिँ। किनभने तपाईँ आफै हिसाब गर्नुहोस्, माओवादी र कङ्ग्रेसको त गठबन्धनबाट अस्तिको निर्वाचन सम्पन्न भएको हो नि त। 5 वर्षका लागि त जनताले त कांग्रेस र माओवादी सहितको गठबन्धनको लागि मत दिएको हो नि। रातारात प्रचण्डले हामीलाई धोका दिएर भागेर एमालेसँग जाँदाखेरि केपी ओली प्रचण्डलाई मान्न तयार हुनुभयो कि भएन? यदि उहाँ सत्ताको लोभी हुनुहुन्थेन भने उहाँले अस्तिसम्म के भाषण गर्नुहुन्थ्यो भने यो प्रचण्ड भनेको देशको समस्या हो, प्रचण्ड भनेको देशको कलङ्क हो, प्रचण्ड भने देशको हत्यारा हो, प्रचण्ड र माधव नेपालको अनुहार हेर्न चाहन्न भन्नुभएको थियो। उहाँ कोटेश्वर गएर सबभन्दा अनुहार हेर्न जानुभयो, माधव नेपालको खुट्टा ढोक्नु उहाँ सबभन्दा पहिला पुग्नुभयो। सत्ता कति चाहिएको छ केपी ओलीलाई तपाईँले देख्नु भएको छ। त्यति हुँदाहुँदै पनि ओलीले सत्ताका लागि प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्दाखेरि आफ्नो अडान छोड्दाखेरि पनि बिचमा प्रचण्ड फेरि आफ्नो उहाँको जुन फेरि उहाँको अस्थिर प्रवृत्ति, छेपारो प्रवृत्ति छ, उहाँको ठेगान छैन, आज भोलि के गर्नु छ हिसाब किताबै छैन, कुन दिन फेरि यता पनि मिल्दिनुहुन्छ, उहाँको त कुनै भर छैन। पनि उहाँ फेरि केपी ओलीलाई लात हानेर फेरि काङ्ग्रेससँग मिल्न आउनुभयो, उहाँ सत्ताभन्दा बाहिर जाँदा फेरि उहाँ छटपटिनु भयो। फेरि उहाँले के भन्नुभयो, अब यो प्रचण्डलाई म जिन्दगीमा कहिले पनि यससँग सहकार्य गर्दैन, हुनै सक्दैन भनेर भन्नुभयो। अहिले फेरि सत्तामा जाने लोभमा सत्तामा पनि देख्नु भएको छ नि त केपी ओली नेकपा, म त लाज लागेको छ वास्तवमा, मैले यस्तो त सोचेको थिइनँ मैले। कमसेकम केपी ओलीहरू अलिकति अडान राख्नुहुन्छ होला, एमाले अलिकति तपाईँको कमसेकम एउटा जिम्मेवार हुन्छ होला भनेर सोचेको थिएँ मैले। तपाईँ हेर्नु त अहिले जस्तो अहिले तपाईँ एउटा कुरा तपाईँ हेर्नुहोस्, अहिले एमालेमा तपाईँले हेर्नुभयो भने गृहमन्त्री एमाले ल्याएको छ छैन, अर्थ मन्त्रालय छ छैन, परराष्ट्र छ छैन, भने मुख्य मुख्य मन्त्रालय समेत पनि नलिएर सत्तामा जानको लागि सहकारी मन्त्रालय, सानो सानो मन्त्रालय, कामै नलाग्ने मन्त्रालय लिएर पनि ऊ सत्तामा जान कति मर्यादित गरेर आएको रहेछ होइन, सत्ताको लागि कति र्याल चुहाएको रहेछ भन्ने एमालेबाट देखिन्छ नि त। काङ्ग्रेसका लागि सत्ता ठुलो कुरा होइन। हेर्नुहोस्, कांग्रेस जहिले पनि सत्तामा छ, सत्ताभन्दा बाहिर हुने पनि केही ठुलो कुरा पनि होइन। र अहिले पनि फेरि के बुझ्नु भएन भने नेपाली कांग्रेस पार्टी घन्टी पार्टी होइन नि भने, यो 10-20 सिट यो चाहिँ गोर्खामा यो च्याउ उम्रे जस्तो जन्म्या यो पार्टी होइन नि त। यो आजका दिनमा पनि संसदको सबभन्दा ठुलो पार्टी त नेपाली कांग्रेस पार्टी हो होइन। कांग्रेस पार्टीका लागि सत्ता कुनै पनि नौलो कुरा होइन कि। 32 सिट भएको माओवादी ठुल्ठुलो हुङ्कार दिएर हिँडिरहेको छ भने नेपाली कांग्रेस आज संसदको सबभन्दा बलियो पार्टी, ठुलो पार्टी हो। अनि हाम्रा लागि सत्ता ठुलो कुरा होइन नि त। त्यसै अहिले उहाँहरूले गर्नु खोजेको के हो भने जुन जनताको मुद्दा छ, मैले भने सहकारी भनेको आम जनतासँग जोडिएको मुद्दा हो कि, आम गरिब, आम किसान, मजदुर, महिला, दलितसँग जोडिएको मुद्दा हो नि त सहकारी भनेको त। कांग्रेस पार्टीले त्यो मुद्दा उठाउँदाखेरि अनि एमालेलाई अथवा माओवादीलाई अरू पार्टीले के लाग्छ भने अनि जनताको मुद्दा काङ्ग्रेसले उठायो, यसलाई डाइभर्ट कसरी गर्ने भने यो मुद्दा सुद्धा होइन, काङ्ग्रेसलाई सत्ता चाहिएको छ भनेर चाहिँ त्यो मुद्दालाई डाइभर्ट गर्न लागि उहाँले उठाएको कुरा हो, हाम्रो कुरा के पनि होइन। अनि यसमा त मैले तपाईँलाई भनिसकेँ, यो रवि लामिछानेजीको कस्तो भने उहाँको चाहिँ एकदम केटाकेटी, अल्लारे, उहाँको अराजक अनि अनुशासनहीन, गैर जिम्मेवार उहाँको जुन प्रवृत्ति छ नि त्यो हावातालमा के भन्ने थाहा छैन। उहाँले सायद एउटा गीत पनि भन्नुभयो, म त धेरै त उहाँ सुन्दा पनि सुन्दैन भाषण चाहिँ, एउटा के अरे एउटा गीत छ नि, म बौलाएको छैन आमा भनेर भन्नुहुन्थ्यो। म भन्दैछु कि रवि लामिछाने बौलाएको छ आमा, म चाहिँ भन्दैछु। हे नेपाल आमा, रवि लामिछाने बौलाएको छ।
त्यसलाई चाँडै उपचार गरौँ बरु, उपचारको जरुरी देखिन्छ उहाँमा चाहिँ। त्यसैले के भने उहाँले गृहमन्त्रीको रूपमा जुन लालछना लाउनु भयो, जुन आरोप लाउनु भयो, मैले अघि पनि तपाईँलाई भने यदि नेपाली कांग्रेसका कुनै पनि नेताहरू कुनै पनि गल्तीमा कमजोरीमा संलग्न हुनुहुन्छ भने त कारवाही गर्ने त उहाँकै हातमा छ, त किन नगरे त? अनि उहाँ आफू कारवाही गर्न पनि नसक्ने, उहाँ छानबिन गर्न पनि नसक्ने, अनि खालि झुटो कुरा बोलेर जनतालाई भ्रमित गर्ने जुन उहाँले कुरा गरिरहनु भएको छ, उहाँलाई यस्तो भन्न सुहाउँदैन। तपाईँ आफै भन्नुहोस् कि तपाईँहरूले भन्ने आरोप लाउने, मैले लाउने, आम जनताले लाउने एउटा कुरा होला। गृहमन्त्रीको कुर्सीमा बसेर देशको सूचना बेचेको भन्ने चाहिँ हामीले थाहा पाएको छौँ भने अनि किन कारवाही नगरेर, के हेरेर बसेको? अर्को कुनै चाहिँ गल्ती भएको छ भन्ने मलाई थाहा छ भन्ने गृहमन्त्रीले के हेरेर बस्या त? बरु ऊ माथि नै झन् ठुलो प्रश्न भयो नि त, किन लुकाएको त मैले, किन कारवाही नगरे त भन्दाखेरि उहाँको कुरा के देखियो भने अरूलाई आरोप लगाएर आफ्नो दोषबाट चाहिँ उम्किन खोजिरहनु भएको छ। आफू निर्दोष हुनलाई अरूलाई जथाभावी हिलो छ्याप्ने उहाँले काम गर्नुभएको छ। उहाँ हिलोमा, उहाँ फोहोरमा, फोहोरको पोखरीमा, उहाँ सहकारी ठगीको पोखरीमा चुर्लुमै डुब्नु भएको छ र त्यसबाट उहाँ उम्किनको लागि, जोगिनको लागि चाहिँ अरूतिर हिलो छ्याप्ने कोसिस गर्नुभएको छ। त्यसको कुनै पनि अर्थ छ भन्ने मलाई लाग्दैन। यस्तो अब जग्गा किन्नु भएको छ कि छैन त्यो त व्यक्तिगत कुरा हो, अब मैले उहाँको लालपुर्जा हेरेको छैन, किन्नु भएको छ कि छैन होइन। र उहाँले आफ्नो सम्पत्तिमा जग्गा किन्न त पायो, जग्गाको दुरुपयोग गर्न चाहिँ पाएन होइन। म त्यो पनि त मैले फेरि भने त फेरि त्यो त हामी त रवि लामिछाने जस्तो भागिरहेको छैनौँ नि त। रवि लामिछानेले त I'm the state भने जस्तो छैन त, म यो राज्य, मलाई चाहिँ कानुन लाग्दैन, नेपाली जनतालाई चाहिँ कानुन लाग्ने। रवि लामिछाने को भने हो, को के इतिहास हो? उसलाई चाहिँ केही पनि नहुने राजा थोडी हो यो पृथ्वीनारायण शाहको नाति हो क्या हो? नातिको त हिसाब किताब छैन यो देशमा। के रवि लामिछानेको घमण्ड कतिको के को घमण्ड भने ऊ माथि छानबिन चाहिँ नहुनुपर्ने। तर आज ऊ आफै छानबिन गर्ने ठाउँमा रवि लामिछाने चाहिँ हुनुहुन्छ, उहाँले छानबिन गरी भइहाल्यो नि त। मैले तपाईँलाई भने कि छोरामाथि छ कि बुहारीमाथि छ कि हामी माथि छ कि यो हामीको नेतामाथि छ कि, छानबिन गर्ने ठाउँमा गृहमन्त्री आफै छ नि, गरोस्। होइन, छानबिन गर्न सक्दैन भने त्यो पदमा किन पद छोडिदिने, अर्को आउँछ उसले गर्छ।
ल, जय नेपाल पत्रकार साथीहरू, मेरो नाम चाहिँ गोमा केसी, म चाहिँ ओखलढुङ्गा जिल्लाको पूर्व पार्टी सभापति। अब सबै कुरा अब हाम्रो युवा नेता भूपेन्द्र जङ शाहले भनिसक्नु भएको छ। म सबै कुरा अब थपिराख्नुपर्ने केही छैन र जे छ जे यहाँ कुरा उठिराखेको छ संसददेखि सडकसम्म जुन अहिलेको परिस्थिति होइन, राजनीतिक परिस्थिति छ, अहिले म के सम्झिन चाहन्छु भने 46 सालमा चाहिँ हाम्रो नेता मनमोहन भट्टराईजी हुनुहुन्थ्यो। उहाँ यही बानेश्वरको क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्थ्यो र उहाँ केन्द्रीय नेता पनि हुनुहुन्थ्यो। अहिले उहाँ अलिकति बिरामी पनि हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो कि जब जब नेपालमा कम्युनिस्ट सरकार आउँछ त्यति बेला हत्या, बलात्कार, हिंसा अनि ठग र तपाईँ हाम्रा छोराछोरी असुरक्षित हुन्छन् भन्ने र त्यति बेला भन्नुभएको थियो। त्यो आज सत्य साबित भएको छ। ठगहरूको उर्वरा भूमि यो नेपाल भएको छ। त्यसकारणले यो ठगहरूलाई चाहिँ अब हामी युवा जस्ताले अबको यो अहिलेको जुन ठगहरू जरबराएर अब अमेरिकादेखि, युरोपदेखि, अरब कन्ट्रीदेखि नेपाललाई ठग यो उर्वरा भूमि बनाएर यो इन्ट्री भइरहेका छन्। यी ठगहरूले चाहिँ तपाईँ हामीले गरेको योगदानको कदर 46 सालको नेतृत्वमा तपाईँ हामी युवावर्गले निर्वाह गरेको भूमिका 62-63 सालमा हामीले यत्रो देशमा परिवर्तन गराएको लोकतन्त्र नै आज अप्ठ्यारोमा परेको छ। सडकदेखि सदनसम्म हामीले आवाज उठाउनु पर्ने अवस्था सिर्जना भइसकेको छ र आज गरिब दुखी नेपाली जनताले आफू सुरक्षित छौँ भन्न सकेका छैनन्, दिउँसै आफू कन्फिडेन्स भएर हिँड्न सकेका छैनन्, व्यापार बिजनेसमा आफू कन्फिडेन्सका साथ दुखी गरिबले दूर दराजबाट महिला दिदीबहिनीहरूले साग बेचेर राखेको पैसा, तरकारी के भन्छ दुध बेचेर राखेको पैसा, दही बनाएर राखेको पैसा र धनियाँ बेचेर राखेको पैसा र के भन्छ त्यो चना चटपटे तराई मधेसतिर त चना चटपटे बेचेर राखेको पैसा सहकारीमा भोलि छोरालाई पढाउनु पर्ला, छोरीलाई पढाउनु पर्ला र छोराको बिहे गर्नु पर्ला, आफ्ना छोराछोरीको भविष्य बनाउनु पर्छ भनेर उहाँहरूले आफूले आफ्नो मनमा लागेको खानेकुरा पनि नखाइकन, आफूलाई लाउन मन लागेको लुगा पनि नराखिकन आफ्ना छोराछोरीको भविष्यका लागि सुनिश्चित गरेको पैसा आज ठगी भएको छ। राष्ट्रको कसले त्यो ठगी पनि कसले गरेको छ त भनेको राष्ट्रको गृहमन्त्रीले ती गरिब दुखी जनतालाई ठगी गरेको छ। त्यो ठगीको माग हामी महिला, युवा, नेविसंघ, तरुण दल, देशमा भएका गरिब दुखी जनताले यो ठगलाई कारवाही गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि आज सदन अवरोध भएको छ। आज सदनमा आफ्ना के भन्छ गरिब दुखीका कुरा नेपाली कांग्रेसले राख्छौँ भनेर के भन्छ सदनमा आफ्ना कुरा राख्छौँ भन्दाखेरि आज सदनमा जुन परिस्थिति उत्पन्न भएको छ त्यसको हामी नेपाल महिला संघको तर्फबाट र नेपाल तरुण दलको तर्फबाट र हामी समग्र विद्यार्थीको तर्फबाट हामी घोर भर्त्सना गर्न चाहन्छौँ। त्यसकारणले यी ठगहरूलाई अब योभन्दा अगाडि जान नदिनका लागि हामीले यस्ता हामीले जे अति अहिले अब सर्टेन टाइममा हामीले तपाईँहरूसँग फेस टु फेस कार्यक्रम गऱ्यौँ, योभन्दा अलग कार्यक्रमहरू हामी लिएर अगाडि सडकमा जानेछौँ। र यति भन्दै म अब यो कार्यक्रमलाई हाम्रो महिला प्रेमिका बहिनी युवा नेतालाई यो माइक हस्तान्तरण गर्दछु।
महासमिति सदस्य प्रेमिका।